दशै को भाग पैसा पठाउनु भएछ। आमामा, यो पनि कस्तो राम्रो फुल्ने रहेछ।
दार्जिलिङ भन्ने
माथिहरू
यो चाहिँ जाडोमा तातो हुने ज्याकेट।
यहाँ चाहिँ काम गर्ने मान्छे चाहियो रे है भन्दै हुनुहुन्छ अङ्कलले, दाइले। यसो कोही हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने आउनु होला यहाँ।
यो चाहिँ भाउजूको उमोले गिफ्ट दिनुभएको रे।
Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा होइन। अनि आज चाहिँ हामी यहाँ घरबाट बाहिर निस्केर मैले स्टार्ट गरेको छु होइन भिडियो। अनि आज चाहिँ हामी पाहुना हिँडेको है, हाम्रो हजुरआमाले बोलाउनु भएको थियो अनि त्यहीँ जान आँटेको।
हतार हतार पाएर भिडियो घरमा बनाएन
लाइभ बसेर बसेर के
कपाल
लाइभमा गफ सुन्दा सुन्दा अनि त्यही भएर 11 बजिसक्यो।
यता यता
अहिले मार्नुहुन्छ होला मलाई चाहिँ हजुरआमाले, किन यति ढिलो भएर होइन।
ऊ मऱ्यो है, ऊमो
उमो अनि भर्खर जाँदैछौँ होइन। आज चाहिँ देखाउँछु ल म बिहे गर्नुभन्दा पहिला अनि म बसेर लभ परेको घर, विजयसँग त्यो घरमा बस्ने बेलामा लभ परेर भागेर त्यहीँ घरदेखि भागेर चाहिँ मैले बिहे गरेको थियो। सो त्यहाँ चाहिँ अहिले हाम्रो उमो भन्छ होइन हाम्रो भाषादेखि, हजुरआमा अनि काका काकीहरू बस्नुहुन्छ।
ओइ
केही सुने त छैन होला नि, नसुन्नु नभन्नु हो।
भनिदिउँ कि क्या हो।
कान्छी त के हो, गोरी न गोरी आएको छ त भाइ।
अनि म मान्छे गोरी छ त
आमामा कान्छीलाई कतिजनाले आँखा लाउने हो मेरो युट्युबमा।
लागो लाइ गर्छ है युट्युबमा नि टिकटकमा। आची भाउजू
अनि अब चाहिँ हामी त्यहाँ यसो कोसेलीहरू किन्नुपर्ने हुन्छ होइन, त्यहाँ चोकतिर पुगेर।
कपालै सिकाएन मैले।
अनि त्यसपछि चाहिँ हामी
दाया तिमीलाई यो गाला बाई दायाँ बायाँ आउँदैन मलाई, लेफ्ट राइट भन्नु मात्रै आउँछ।
ल्याउनु। म चाहिँ यहाँ फलफुल किन्दैछु होइन सुन्तला, यसो कोसेली लानको लागि। लिन
पुगेन, 5 रुपियाँ
पुगेन?
10 बनाएको हुन्छ है।
ल
एउटा गर्नुहुन्छ 125 भयो हुन्छ है।
125 हुन्छ।
अलि बढी चाहिँ
कति भयो टोटल अब हिसाब गरिदिनु त।
पहिला नछोडेको मान्छे यहाँ बसेकै काम गर्न कि पढ्नु थालेँ अनि त्यहाँदेखि छोडेँ, पढाइ छोडेँ, के अरे यहाँ छोडेँ, पढ्नु थालेँ यहीँ कलेज।
ए हामी चाहिँ यहाँ फलफुल किनेको होइन, सुन्तला, स्याउ, केरा। यहाँ चाहिँ काम गर्ने मान्छे चाहियो रे है भन्दै हुनुहुन्छ अङ्कलले, दाइले। यसो कोही हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने आउनु होला यहाँ। कति भयो यो? 150 होइन, 150, 125,
150 प्लस 125 प्लस
25, 350 गर्नु न,
भ्याउँदैन नि, 635 भयो।
भइहाल्छ नि। 635 ल हुन्छ।
भिडियो बनाएको
ल मैले सामान किनिसकेँ, अब चिसो किन्ने अनि चल्दैन।
मान्छेको रेखा कम्बर मलाई त स्टेजमा चाहिँ लाज लाग्छ र।
अघि एक लाख पैसा सबै नगरी पर्छ अहिले। ल हामी चाहिँ हिँडेको है।
म माइक्रोमा जाने हो, म बसमा
छ्या माइक्रोमा, ऊ चाहिँ माइक्रोमा चढ्न मन पराउँछ, म चाहिँ गाडीमा मार्छु। अब हामी चाहिँ गाडी चढेर जान्छौँ, यहीँ बाँसबारीमा हो जाने चाहिँ।
बोलेर
हामी चाहिँ आइपुग्यो होइन। यही हो पहिला म बसेर यहाँ बसेर कलेज पढ्थेँ।
यो हो रातो हो।
अनि विजयले यहीँ भेट्न आउँथ्यो क्या मलाई पहिला पहिला, के गर्ने होइन, त्यतिखेर भागेर बिहे नगरे भए म अहिले के हुन्थ्यो होला।
म यो घरमा बसेर के हुन्थ्यो होला।
अनि अब चाहिँ म जाँदैछु होइन, हेर्दै गर्नु होला। अहिले चाहिँ भिडियो बनाउँदिनँ ल, मलाई लाज लाग्छ। हजुरआमा हुनुहुन्छ नि।
हामी चाहिँ यहाँ आइपुगिसक्यो होइन, उमोको घरमा। एकछिन गफ गऱ्यौँ अनि बसेको।
घाम ताप्दै बसेको छु।
घाम ताप्दै बसेको छु।
कफी खाएर यहाँ गिलास जुठो पारेर राखेको छ। किचन चाहिँ माथि छतमा रहेछ उमरको।
कति धेरै कपाल झरिरहेको हो।
मैले चाहिँ चप्ली लगाएर आएको। अब कत्रो कत्रो चप्ली ल्याएछ हौ। सानो चप्लीहरू क्या त, सानो चप्लीहरू रितालिदिएको कत्रो कत्रो चप्लीहरू मान्छेहरू हुन्छ हुन्छ, त्यसलाई पनि अहिले रिताल।
हुन्छ।
यो ड्रागन फ्रुटहरू फलेको थियो त हाम्रो ड्रागन
हामी चाहिँ यहाँ फुलबारी। यो फलिसक्यो।
फलेर पनि खायो,
ए उता
धेरै फलेन, 12 10।
यो
यहाँ चाहिँ
त्यो
खोले साग है,
खोले साग।
कस्तो मिठो हुन्छ नि।
यो चाहिँ आफै उम्रेको कि कति उम्रेको थियो है, फाल्छु फेरि उम्रेछ, त्यहाँदेखि त्यहाँ
यो
यो टमाटरको बोट है,
रोपिदिएको।
रुख टमाटर।
यो सागहरू यो खर यस्तो बोकेर ल्याएको। यो चाहिँ ब्रोकाउली दिवाकरको अफिसबाट पठाइदिएको। यो के भएर यस्तो दिवाकरको अफिसबाट पठाइदिएको?
यहाँ चाहिँ ब्रोकौली, यहाँ पुरै करेसा बारी छतमा।
टमाटर पुरै प्याज,
प्याज चाहिँ कस्तो मजाले।
यहाँ चाहिँ यस्तो रुम पहिलादेखि नै।
यहाँनिर लसुनहरू फल्छ, यो फुलहरू।
यो चाहिँ के हो? त्यो फलिरहँदैछ दुइटै।
त्यो खानेकुरा बिँ भन्ने त्यो हाम्रो दार्जिलिङबाट ल्याएको थियो कि, कस्तो मिठो हुन्छ तरकारी, तितो तितो हुन्छ।
ए
यहाँ चाहिँ परेवाले टेकेर टेकेर भाँचेर त्यस्तो गर्छ।
कस्तो राम्रो भएछ साग त।
त्यो सागहरू सबै घर हामी सानो जाँदा त घरमै घरकै साग ल्याउँछ। खोर्सानीहरू पछि अखबारीहरू पनि फल्छ हो। त्यो टमाटरहरू सबै आफै उम्रेको कि, कस्तो सबै उम्रिन्छ त्यो कम्पोस्ट मलमा क्या।
आफै उम्रे सबै। यो गाउँको जस्तो कि यताको जस्तो ठुलो ठुलै होला।
यताकै जस्तो यहाँकै बिउहरू गाउँको जस्तो छैन, सानो सानो त होइन।
गाउँको त कहाँबाट आउनु।
ड्रागन फ्रुट।
यहाँ चाहिँ ड्रागन फ्रुट।
यिनीहरू ड्रागन फ्रुटहरू पुरा हुन्छ, उ त्यो पल्लो घरमा झन् कति फल्छ।
ए ऊ त्यहाँ पल्लो घरमा त छतमा पुरै ओलाएको रहेछ है ड्रागन फ्रुट मात्र त्यसको
ए ऊ त्यो कत्रो कत्रो रहेछ त नि ड्रागन।
ड्रागन अब त्यो निकालिदिने अरे, काँडामाथि राख्नु हुँदैन।
छतमा। ए
कस्तो राम्रो भइरहेको यो साग चाहिँ है, कली।
यो चाहिँ अर्किड भन्ने फुल एकदम राम्रो फुल्छ है, यो एकदम महँगो खालको फुल हो यो।
यो पनि कस्तो राम्रो
यो गाउँमा पनि पाउँछ फुल।
त्यो पनि मैले सारेको यो अर्किड हेर नि, कस्तो राम्रो फुल्छ अर्किड भन्ने फुल, यो
अर्किड
यिनीहरू
एकदम महँगो खालको फुल हो।
फुल हो। ए
यहाँ चाहिँ कम्पोस्ट मल बनाएको
ए
उ त्यहाँ आयो।
यही मल हाल्ने।
यो मल अनि गाईको मलहरू पनि किन्नु पाउँछ नि।
ए यहाँ चाहिँ फुल।
कति धेरै फुलहरू यिनीहरू सबै राम्रो राम्रो फुलहरू। यो फुल्छ अब यो चाहिँ तुलसी
यो चाहिँ
यो चाहिँ के भन्छ
यो चाहिँ त्यही त्यत्तिकै त्यो प्लान्टहरू
कमल के फुल भन्छ? कमल फुल।
जस्तै लाग्यो।
त्यत्तिकै क्या, यो नाम त थाहा छैन मलाई।
कस्तो राम्रो देख्ने
यहाँ हेर्दा कस्तो
फुलेको त्यो गोदावरी हो त्यो।
गोदावरी।
ऊ यहाँ हेर त, यही यो पनि एकदम महँगो खालको भयो, यत्रोलाई झन्डै 1000 1500 जस्तो पर्छ यो यति बोटलाई। ऊ त्यो पनि अब क्रिसमसमा टक्क फुल्छ रातै।
त्यो
खतरा भएछ माथि। यो सबै
यो पनि कस्तो राम्रो फुल्ने रहेछ।
एकदम राम्रो। यो दार्जिलिङबाट ल्याएको यो फुलहरू चाहिँ मैले।
माथि हेर्नु झन् खतरा।
त्यसले झन् रातै रातै फुल्छ त्यो रातो हो यो त्यो सेतो।
ए उस बोट चाहिँ एउटै रहेछ है
त्यो चाहिँ बाबु
यो चाहिँ उयो पुदिना, पुदिना यसले पनि राम्रो फुल्छ पछि।
पुदिना। यो चाहिँ
फुल्यो।
यो पनि
यो उखु हो कि?
यो लेमन ग्रास भन्ने क्या, यो चियामा हाल्छ नि, चियामा हालेर पाउँछ, चियामा चियापत्तीसँग पाउँछ, एकदम मिठो बास्ना हुन्छ यसकै।
उखु होइन होला, लेमन ग्रास। यो कस्तो
हो त रहेछ नि,
त्यो त कतिले तरकारीतिर पनि हाल्छ।
कस्तो मिठो हो।
मिठो लाग्यो।
हो
यो त जङ्गलमा हुन्छ यो त, यो दार्जिलिङबाट मैले सानो सानो लिएर आएको थिएँ। कस्तो राम्रो फुल्छ क्या यो, अब यस्तो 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 घोप्टिएर फुल्छ।
यो चाहिँ कस्तो राम्रो रहेछ
यो चाहिँ क्रिसमस क्याक्टस भन्छ क्या यसलाई।
त्यो
क्रिसमस क्याक्टस।
यो सिजनमा फुल्छ। यसलाई चाहिँ यो ठाउँमा मात्रै राम्रो हुन्छ। अब
चिसो ठाउँमा
आकाशको उसले पनि हुँदैन, यस्तो यसलाई यो ठाउँमा मात्रै सुट गर्छ।
सेपिलो ठाउँ चाहिने रहेछ।
फुलिसकेर चाहिँ तल लान्छ कि।
ए
मलाई त योभन्दा नि यो चाहिँ कस्तो राम्रो पातहरू नि है,
पात त सेम सेम छ।
योहरूलाई यसलाई 2000 जस्तो पर्छ किन्नु पऱ्यो नि, उ त्यसलाई 2-3 हजार जस्तो, एकदम महँगो फुल।
कस्तो राम्रो भएको कि फेरि यो चाहिँ मलाई है।
क्रिसमस छुनु हुँदैन, छुनु हुँदैन, कुहिन्छ।
हो र?
हातले हल्लाउनु छुनु हुँदैन क्या यसलाई।
ए
आवाजहरू गर्नु हुँदैन, एकदम उयो गर्नु। त्यो दिन तल तल पनि क्या।
हुन्छ।
तिनीहरू चप्ला अहिले रिताले खुसी दिन्छ।
हामीले चाहिँ हस् यहाँ पनि रहेछ।
उयो पनि हेर त, क्रिसमस क्याक्टस
ए यहाँ
यता हो यहाँ
त्यो पनि हौ त्यो
यहाँ यति धेरै राम्रो, यो त पुरै फुलिसकेछ है।
यो त फुलिसकेको छ, अब ल्याउनुपर्छ। यस्तो ठाउँमा मात्रै यसलाई सुट गर्छ कि, यसलाई छुयो भने कुहिन्छ।
ए यता पनि पुरै
यो के भन्छ यो?
त्यो एलोभेरा क्या, घिउ कुमारी इङ्ग्लिस।
त्यो घिउ कुमारी।
यो चाहिँ औषधि जस्तो पनि हो नि त एलोभेरा। यो चाहिँ के सुन त, यो पनि एउटा खानेकुरै हो यो।
यो
यो के भन्छ होला यसको नाम त चियामा हालेर खान्छ, तरकारीमा पनि हाल्छ, मासुमा पनि हाल्छ।
चियामा चाहिँ
त्यो चाहिँ के हो, मैले बिर्सिहालेँ।
यो नै कस्तो खतरा।
त्यो चाहिँ ब्लिडिङ हार्ट भन्ने फुल,
ब्लिडिङ।
ब्लिडिङ हार्ट भन्ने फुलहरूको नाम चाहिँ यो जेरिङ। यो चाहिँ जिम्बूहरू, यी खाने जिम्बूहरू।
यो के हो अरे फेरि?
गोदावरी।
गोदा कस्तो खतरा फुल।
गोदावरी। अब यो रातो रातो भएको चाहिँ अब फुलिसक्नु आँट्यो, अब यसले यिनीहरूले फुल्छ अब यो।
यो पनि फुल हो।
त्यो अस्ति नानी कान्छीले 500 किनेर ल्याएको थियो, कुन भन्ने फुलहरू, उसले फुलहरू रोप्दछ, एकदम इन्ट्रेस्ट गर्दछ क्या फुल रोप्नुमा।
ए यस्तो चाहिँ मैले नि रोपेको थिएँ तर कुहिएर।
यो चाहिँ रोजमेरी, ए रोजमेरी, रोजमेरी यो मासुमा हाल्दा मिठो हुन्छ।
ए रोजमेरी। ए सुने सुने रोजमेरी।
यो चाहिँ उयो हेर न, यो
के हो यो?
के अरे छ्या, यसको नाम त ला बिर्सेँ मैले, अघि खाएको क्या तरकारीमा हालेको थिएँ नि।
करी करी।
करी पत्ता, करी पत्ता।
ए
यो त के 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 केमा हाल्दो रहेछ मान्छेले, हालेको चाहिँ देखेछ।
यो त दालमा हाल्छ। अस्ति क्या त हाम्रो दिवाकरको बिहामा सबै खानामा यस्तै हालेको थियो।
यो फल्ने के हो यो दाना त?
फलेको यो चाहिँ रोप्दाखेरि बिउ आउँछ, आउँछ।
आउँछ।
यहाँ झनै कस्तो मजा।
यहाँ चाहिँ सानो खालको गोदावरी पनि रहेछ
त्यो पात यस्तो के
बनाएको, यही होला।
त्यो सानो खालको चाहिँ मैले दार्जिलिङबाट ल्याएको।
कुन? ए यो सानो, यो चाहिँ यत्रो यत्रो खालको गोदावरी रहेछ होइन। फोटो खिच्ने हामीले चाहिँ हल्का फोटो सेसन गऱ्यो होइन। के गर्नु त यो?
त्यो आफै भएको हो र?
हजुर हस्।
तपाईँहरू उमो रे उ त्यो हेर्नु त फोटो।
हाम्रो उमो,
उमो भनेको
हाम्रो उपोहरूको नि ऊ के
हजुरआमाको हजुरआमा, हजुरआमाको मम्मी।
हाम्रो यहाँ उमोको सासु के।
ए
हामी चाहिँ यहाँ गफ गरेर बसिरहेको होइन। अब चाहिँ एकछिनमा हामी चलिदिनु पर्ने हुन्छ। हजुरहरूले मेरो यहाँ बिहेको भ्लग हेर्नु भएको छ कि छैन होइन? त्यो बिहेमा चाहिँ म आएको थिएँ अनि अहिले फेरि आएको। हामी चाहिँ आइपुग्यो होइन, बल्ल बल्ल हिँड्दै हिँड्दै आएको।
यहाँ हेर्नु न, देखाइदिनु यसमा चाहिँ के।
दशै को भाग पैसा पठाउनु भएछ। आमा यो दशै को भाग दिनुभएको है हाम्रो हजुरआमाले, पर्दैन भन्दैन होइन। दसैँमा बोलाउनु भएको थियो अनि त्यतिखेर म गाउँमा थिएँ, जान पाएन। अनि मलाई चाहिँ यो पनि दिनुभयो होइन दसैँ भाग भनेर।
लो चोको पाई
अनि यो चाहिँ नानीलाई चक्लेट हजुरआमाले पठाउनु भएको चोकोपाई,
भेजिटेबल भएको। अनि यो चाहिँ
यो चाहिँ जुस
उसको जुस रहेछ, के हो रे, पोमाग्रेनेट, पोमिग्रेनेट
उसको, यो अनारको जुस,
अनारको। अनि यो चाहिँ भन्दिनँ
यो चाहिँ मासु
तरकारी।
मासु होइन। अनि यहाँ चाहिँ लुगाहरू पनि दिनुभएको छ यसो मैले। त्यही हो, आज भेट्यो, मजाले गफ गऱ्यो अनि आयो होइन, खुसी लाग्यो। जोस् कस्तो देखाएको छु म।
बबाल मान्छे टाउको कनाएको देखाउँछु रे।
हामी चाहिँ लुगाहरू दिनुभएको छ कि
नयाँ हो।
लुगाहरू हो।
यो चाहिँ गलबन्दी, गलबन्दी भन्छ के भन्छ?
स्वेटर।
यो स्वेटर अनि यो के हो?
वान पिस हो त्यो।
तर कति तातो हुने रहेछ हो, हेर्नु त। त्यो गर्दा नि तातो।
ब्लू कलरको।
दामी छ, बबाल छ, ह्यान्डसम छ। अनि यो चाहिँ हाइनेक।
हाइनेक।
हाइनेक भन्दा पनि टी सर्ट जस्तै रहेछ होइन। अनि यो चाहिँ सखरखण्ड किनेर ल्याएको।
सखरखण्ड हो।
यो चाहिँ स्वेटर।
स्वेटर। चाहिँ राम्रो छ है।
सबै राम्रै छ।
यो राम्रो छ, ज्याकेटहरू राम्रो लाग्यो।
यो राम्रो छ। यो चाहिँ जाडोमा तातो हुने ज्याकेट। अनि यो चाहिँ के भन्छ?
यो पनि ज्याकेट नै हो।
यस्तै छ है। यस्तै चाहिँ यो तर बेसरी गरौँ रहेछ, व्हाइटमा रहेछ कलर चाहिँ।
यो
रेगो सिटी
क्वालिटी होला नि।
यो चाहिँ
सुरुवाल।
सुरुवाल रिङ रिङ रहेछ यो चाहिँ।
यो चाहिँ गर्मीमा लाउने।
अनि यो चाहिँ के हो रे?
Eye shadow.
Eye shadow.
Eye shadow.
Eye shadow खतरा खतरा I shadow.
Gift आएको रे।
कहाँबाट खोल्नु?
यता।
खतरा छ होइन त?
यो I shadow.
अनि यो चाहिँ
खतरा पिगमेन्ट रहेछ, राम्रो रहेछ I shadow.
यो चाहिँ भाउजूको उमोले गिफ्ट दिनुभएको रहेछ, दिनुभएको यो। अनि यहाँ पनि छ कपडाहरू, कस्तो राम्रो छ है तर यो। अनि सामानहरू पनि कति धेरै पठाइदिनु भयो, यो पठाइदिनु भयो। अनि त्यो लगाएर हेर्नु त राम्रो देखाएको छ।
यो चाहिँ पेन्टमा लाउने।
ट्रेन तर सुहाउँछ हौ त्यस्तोमा लगायो नि।
पेन्टहरूमा के।
वान पिस त लगाएपछि त कस्तो राम्रो देख्ने रहेछ दुवै।
यो पनि दामी छ।
पछाडि फर्किनु त खतरा छ हौ यो पनि जाडोमा। भाउजूको बाजेहरू चाहिँ युके लाउरे अनि के के लाउरे रे, सबै लाउरे लाउरे रहेछ। गइयो एक थाल भात दन्काइयो, घुम्यो आइयो हामी चाहिँ। What is this?
हामी चाहिँ उमासतिर गएर आएको होइन।
मास्टरले के गर्नु?
डुल्न।